ल भोलि असोज 25 गते शनिबार राजावादीहरूको बृहत राजा ल्याउने आन्दोलन सुरु हुँदैछ र यही आन्दोलनलाई चाहिँ बिथोल्न, आन्दोलन भड्काउन, आन्दोलनलाई चाहिँ एकदमै आन्दोलन पुरै बिथोल्नलाई चाहिँ यति बेला महेश बस्नेत, एमालेका महेश बस्नेतले आफ्नो पनि कार्यक्रम गर्ने, आफ्नो पनि आन्दोलन गर्ने भनेर यति बेला घोषणा गरिसकेका छन्। सरकारले अनुमति त दिएको छैन, तर पनि उनले चाहिँ जसरी पनि असोज 25 गते नै आन्दोलन गर्ने भनेर यति बेला राजावादी आन्दोलनहरूसँग आफ्नो आन्दोलन जुदाएर, आन्दोलन बिथोलेर होइन पुरै आन्दोलनलाई चाहिँ एकदमै देशमा पुरै तहस नहस, देश जलाउने, यताउति गर्ने, युवा मार्ने होइन, झै झगडा यताउति विभिन्न किसिमका समस्याहरू निम्ताउनको लागि अहिले महेश बस्नेत लागि परेका छन्। भोलि असोज 25 गते राजावादीहरूले राजा ल्याउने विषयमा आन्दोलन गर्ने भोलि नै सुचारू गरिरहेका छन् भने यसै आन्दोलनमा चाहिँ उनले पनि आफ्नो आन्दोलन भिडाउन खोजिरहेका छन्, दुईटा आन्दोलन जुदाउन खोजिरहेका छन्। यदि यिनी आन्दोलनहरू जुधे भने भोलि मान्छे मर्ने यताउति धेरै कुराहरू हुन सक्छ है, किनभने यो सरकार त्यो सरकार सबै मिलेका छन् र ती पुरानाहरूले चाहन्छन् यही कि धेरै युवा अझै मरुन्, देश अझै जलेर खरानी होस् भन्ने उनीहरूको मनमा छ। त्यही भएर भोलि नै महेश बस्नेत अथवा महेश बस्नेतका कार्यकर्ता, केपी ओलीका कार्यकर्ता, नेकपा एमालेका कार्यकर्ताहरू भोलि नै आन्दोलन गर्ने भएका छन्। उनीहरूले ठाउँ 3 कुने तोकेको छ भने राजावादीहरूले चाहिँ सामाकोशीबाट आफ्नो जनलहर देखाउने भनेको छ। तर ठाउँ कता कता हुन्छ, के के हुन्छ, तर भोलि नै किन कारबाही यो चाहिँ आन्दोलन गर्न खोजेको होला भन्ने कुरा पनि यति बेला चासोको विषय बनेको छ। तर जे जति होस् यो आन्दोलनलाई बिथोल्नलाई, राजावादीको आन्दोलनलाई बिथोल्नलाई चाहिँ यति बेला महेश बस्नेतले ठुलो षड्यन्त्र गरिरहेका छन् है।